जाजरकोट नलगाड नगरपालिका 1 बैरीताल र रुकुम पश्चिम 8 बिस्कोट 11मा पर्ने भेरी नदीमा पक्की पुल निर्माण भएको छ। निर्माण थालिएको 5 वर्षमा भेरी नदीको चिसापानी बैरीतालमा स्टिल ट्रस पक्की मोटर पुल बनेको हो। 9 करोडको लागतमा निर्माण सम्पन्न पुल 66 मिटर लम्बाइ र 7.5 मिटर चौडाइको छ। पुल बनेपछि यात्रुवाहक सवारी साधन निर्बाध रूपमा आवत जावत गर्न थालेका छन्। पुल बनेसँगै दैनिक उपभोग्य सामग्रीको ओसार पसारमा पनि सहजता भएको छ। यसअघि सवारी तथा ढुवानी साधन रुकुम पश्चिमको चिसापानीसम्म पुग्ने गरेका थिए। ट्रक र ट्र्याक्टरले चिसापानीसम्म पुर्याएको सामानलाई कालीमाटी, दल्ली, कैना लगायतका स्थान लैजान सर्वसाधारण आफैले बोक्नुपर्ने बाध्यता थियो। पुलले चिसापानी र कालीमाटी मात्र जोडिएका होइनन्, सदरमुकाम खलङ्गा, सुर्खेत, नेपालगञ्ज लगायतका स्थानसम्मको यात्रा पनि सहज भएको छ।
200 बोरा दाना ल्याउनलाई 20,000 खर्च हुन्थ्यो भने चाहिँ अहिले त्यही 7,000सम्म हामीले 7,000 ल्याइरहेको छौँ। धेरै सहज भइरहेछ।
पुल बनेपछि नलगाड नगरपालिका, बारेकोट गाउँपालिका र डोल्पाका बासिन्दालाई आवत जावत गर्न र उपभोग्य वस्तु आपूर्ति गर्न सहज भएको छ। सडक सञ्जालले नजोडिँदा बारेकोट गाउँपालिका बासिन्दालाई भने कालीमाटी बजारसम्म पैदल हिँड्नुपर्ने बाध्यता टरेको छ। पुल निर्माणले दैनिक उपभोग्य सामग्रीको ढुवानी सहज भएको छ। ढुवानी खर्च बचत हुँदा स्थानीयवासी हर्षित छन्। यसअघि एक ट्रक सामान चिसापानीबाट कालीमाटी पुर्याउन 25,000 खर्च लाग्ने गरेकोमा त्यो बाध्यता अहिले हटेको छ।
सामान बोक्न निकै असहज भइराखेको थियो पुल नबन्दासम्म। ट्र्याक्टरमा ढुवानी गर्दा, घोडा खच्चरमा ढुवानी गर्दा निकै महँगो पर्थ्यो र ग्राहकलाई नै धेरै महँगो पर्न जान्थ्यो। अहिले मैले ट्रक यहाँ ल्याएर सामान झार्दा मैले चाहिँ 18-20 हजार, पहिलेको घोडा खच्चरको ढुवानीभन्दा 20,000 कमले झारे ट्रक।
भौगोलिक विकटता, सडक पहुँचको अभाव लगायतका कारणले 3 वर्षमै निर्माण सम्पन्न हुने पुल 5 वर्षपछि मात्र निर्माण सम्पन्न भएको हो। ढिलै भए पनि पुल निर्माणपछि स्थानीयवासीलाई सहज छ। तर अन्य दर्जन जति पुल नबनेसम्म डोल्पासँगको सिधा सडक सञ्जाल भने जोडिन मुस्किल पर्नेछ। यद्यपि जाजरकोट डोल्पा सडक अन्तर्गत पर्ने खोलाहरूमा धमाधम पुल बन्ने कार्य जारी रहेको सडक डिभिजन कार्यालयले जनाएको छ।
बाँकी रहेको पुलहरूको लागि पनि अब पहल भइरहेको छ। विभागले अब डिपिआरहरू तयार गरिरहेछ। माथि तल्लो बगर भन्ने ठाउँमा हाम्रो सडक विभाग अन्तर्गतको यो ब्रिज युनिटले ठेक्कापट्टा लगाएर त्यहाँ काम सुरु हुने अवस्थामै छ। अरू बाँकी रहेको ठाउँहरूमा पनि अब सर्वे डिपिआरहरू तयार भइरहेछ।
नलसिंहगाड खोला र तासु खोलामा पनि निर्माणका लागि विस्तृत सर्वे भइसकेको छ। भेरी नदीको तल्लु बगर, छरी बगर स्थित पुल पनि चालु आर्थिक वर्षदेखि नै निर्माण सुरु हुनेछ। यी पुल निर्माण सम्पन्न भए यो क्षेत्रको विकास कोसे ढुङ्गो साबित हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।